Subscribe and press the bell icon to never miss any update.
Mina त्यति कुल छैन है, बाई the way मैले नजिकबाट भोगेको छु उसलाई।
एकदम छुच्ची छ, हामीलाई पुरा गाली गर्छ।
पारिश्रमिक उमाले हामीलाई यति दिएको छ कि तिमीले त्यो श्रममा तुलनै गर्न सक्दैनौ।
मलाई जहाँसम्म लाग्छ म अलिकति मुभीको गीतबाट हिट भएको भएर पनि अलिकति बढी चाहिँ पछाडि परेको हो कि जस्तो लाग्छ। तिजै आयो तिजै आयो सुन दिदी बहिनी ढल्की जान्छ हाम्रो उमेर।
नमस्ते, म वर्षा शिवाकोटी। तपाईँहरू हेर्दै हुनुहुन्छ canadanepal.com। Like, share and subscribe गर्न नबिर्सिनुहोला।
यति बेला हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ सदाबहार गायिका हुनुहुन्छ दुईजना एकदमै ब्युटिफुल ब्युटिफुल, र त्यसै गरी बिचमा हुनुहुन्छ एकदमै ब्युटिफुल नायिका हुनुहुन्छ, सदाबहार नायिका हुनुहुन्छ उमा बेबी हुनुहुन्छ, हेर्दा ठुली भइसक्नु तर पनि बेबी हुनुहुन्छ है। अनि त्यसै गरी यता हुनुहुन्छ हाम्रो मन्जु दिदी र त्यसै गरी हाम्रो यता हुनुहुन्छ मिना दिदी। स्वागत छ तिनैजनालाई है त।
Thank you
Thank you, thank you.
नमस्कार, नमस्ते।
पूजा,
आज हुनुहुन्छ तिनैजना
एकदमै
एकदमै ठिक छौ।
एकदमै राम्रो देखिनु भएको छ आज। यो ड्रेस चाहिँ आज खासमा के को माहौलमा?
यो चाहिँ अब स्पेसली आज गीतको सुटिङ भइरहेको छ अनि यहाँ मेरो दुईजना गायिका हुनुहुन्छ, यहाँ यता साथी एकदमै मिल्ने, उहाँहरूले गाउनु भएको छ।
उहाँ चाहिँ छमछम नाचिराख्नु भएको छ होइन। यो एउटा संजोग मिलेको छ, गायिका मिना निरौला र मैले यो डुएट पार्ट गाएको छौँ होइन। र उमा आफै प्रड्युसरको हिसाबले पनि र उसले आफैले नै तिजमा एकदम तिज रमाइलो लाग्ने र मैले तिजमा एउटा तिज यसरी गर्न मन छ भन्ने हिसाबले चाहिँ उमाले यो कन्सेप्ट निकालेर हामीलाई चाहिँ इन्क्लुड बनाएको छ भनौँ न। मिना
अब यता मिना दिदी, अब यो सहकार्य चाहिँ पहिलोपटक हो कि रिपिट भयो?
यो पहिलोपल्ट नै हो। फेरि तिजको गीत स्पेसल्ली दिदी, अब तिजको गीतमा त दिदी हिट नै हुनुहुन्छ होइन, त्यहाँमाथि अब स्टेज क्विन भनेर मानिन्छ दिदीलाई भनिन्छ होइन। र दिदी र म चाहिँ एकदमै नजिक पनि छौँ, हामी दिदी बहिनीमै अब साँच्चै रियल लाइफमै पनि एकदमै दिदी बहिनी मिल्छौँ हामी होइन। र अहिले अब तिजको गीतमा पनि यसरी हजुर दिदीबहिनी।
गीतले पनि त्यही बोलेको छ कि यस्तो इन्सिडेन्ट पाएको छौँ कि मैले अझै उसलाई फेसबुकमा पनि भनेको थिएँ, उमा जति हामी दिदी बहिनीको एउटा आत्मीयता छ त्यही खालको गीत बनाएर गाउन लगायो, thank you so much भनेको थिएँ। अनि आज क्यानाडा नेपाल विभिन्न मिडियाबाट पनि यो कुरा भन्न पाउँदा खुसी छु। मिना आफैमा भर्सटाइल कलाकार हो, उसले सबै खालका गीत उत्तिकै न्यायपूर्ण हिसाबले गाउँछ र तिजको गीतमा मलाई डर लागेको थियो, वास्तवमै म यति डराएको थिएँ। अब यो अलिकति फ्युजन खालको छ, यो अलिकति पप प्याटर्नमा छ, फिल्मी प्याटर्नमा छ, म अलिकति दोहोरी गाउने हिसाबले पनि मैले सक्छु कि सक्दिनँ एकदमै डराएकी थिएँ। सकेर त होइन, तर जबरजस्ती यिनीहरूको प्रेसरले र यिनीहरूको सपोर्टले चाहिँ केही कस्तो गाएको छु आफै भनिदियो तिमीहरू।
जस्ट सक्सेस गरिस्, एकदमै एकदमै कोसिस गर्यो।
र मलाई चाहिँ सबैभन्दा यो जुन यो गीतमा हामीलाई गाउने मौका दिनुभयो हाम्रो उमा बेबी, लिटल बेबी,
उमा एकदम
होइन, मौका भन्दाखेरि पनि यो
उसलाई एकदमै thank you भन्न चाहन्छु।
न बिग बेबी
हजुर, लिटल बेबी नै भन्दा जस्तो देखिएको छ।
यो मौका भन्दाखेरि पनि यो तिजलाई चाहिँ मैले साथी दिदी बहिनी समेटेर गर्नु मन लागेर चाहिँ मैले एउटा गाना निकालेको कि साथीभाइ अब भनौँ न विश्वमा रहेको नेपाली चेलीबेटीलाई पनि एउटा दिदी बहिनी पनि रमाइलो होइन हुन्छ, सन्देश पनि हो र हामी जस्तै साथी मिलौँ बाहिर पनि एकअर्कालाई कोअपरेट गरौँ, किनभने म पनि उसलाई कोअपरेट गर्छु, मन्जुले पनि मलाई गर्छ, जस्तो मिनालाई होइन।
सन्देश हो, हो एकदमै अफकोर्स।
अनि त्यही कारण हामी तिन बहिनी जस्तो अरू तिन बहिनी पनि निस्कियोस्।
वाउ, तपाईँ जहाँ भए पनि दिदी बहिनी आफ्नै आमाले जन्म दिएको दिदी बहिनी नभए तापनि यो हिसाबले बस्नुहोस्, तपाईँलाई तिज पक्कै रमाइलो हुन्छ।
पक्कै र एकदमै
उमाको यही नै सेन्स होइन त।
अलिकति एकदमै भव्य हुनेवाला छ त्यस्तो भए तिनजनाको।
एकदमै।
अझै अर्को एउटा बहिनी छ, हाम्रो बहिनी छुटिरहेछ, नाचिरहेछ
एकजना छ, एकजना मेरै कान्छी बहिनी छ, ऊ चाहिँ अब इन्डियाबाट आएको तिज स्पेसलको लागि ऊ नाचिरहेको छ।
हो
र
ओके, अब उमादिलाई नै सोध्न चाहन्छु म, दुईजना एकदमै अब्बल गायिकाहरू हुनुहुन्छ, एकदमै चर्चित चर्चित होइन, र दुईजना अब्बल गायिकाहरूको बिचमा आज आफू यसरी बसिरहँदाखेरि होइन, उहाँहरूसँग सहकार्य गरेर काम गर्दाखेरिको अनुभव चाहिँ कस्तो रह्यो?
यो त मेरो गर्वको कुरा हो नि, यस्तो ब्युटिफुल नायिका, यस्तो राम्रो राम्रो नायिकाले सपोर्ट गरेर आज सुटिङसम्म आइदिएको छ होइन। अब रेकर्डिङमा पनि सँगै थियौँ हामी, गीतको कन्सेप्ट गर्दा पनि सँगै थियौँ, भनेपछि म त गर्वको कुरा गर्छु, किनभने एकदम आफूले आफूलाई महसुस गरेको छु, एकदमै इन्डियन भाषाले पनि नेपाली भाषाले भन्दा एकदम खुसी भनौँ न, अलिकति इन्डियन टोन जान्छ, एकदम खुसी लाग्यो उहाँहरूको सपोर्ट, तपाईँहरूको सपोर्ट पाउँदाखेरि झन् अझै तिज आइरहोस् महिनैपछि जस्तो लागिरहेको छ, एकदमै खुसी लागेको छ।
अलिकति।
अब तपाईँ त चलचित्रमा विशेष गरी होइन, अब एउटा कलाकारिताको हिसाबले चलचित्रमा देखिरहने एउटा ठुलो पर्दामा आज चाहिँ म्युजिक भिडियोको सुटिङ गर्दै हुनुहुन्छ, ओभरअल आजको सुटिङ चाहिँ कस्तो रह्यो?
अब म्युजिक भिडियो भन्दाखेरि पनि एउटा रमाइलो चाडको हिसाबले मैले यसलाई प्रस्तुत गरेको हो होइन। अब फिल्मको मेकिङ, फिल्मको गाना अलिकति छुट्टै पार्टको हुन्छ र यो म्युजिक भिडियो भन्दाखेरि यसलाई छुट्टै प्रकारले लिन्छौँ, तर मैले यसलाई म्युजिक भिडियो भन्दाखेरि पनि एउटा चाडको हिसाबले लिएको छु। यसमा नाच्ने मौका पाएको छु, दुईजना नायिकालाई पनि नचाएको सँगसँगै।
यसमा कुनै पनि एउटा व्यावसायिकता भन्दा पनि मनोरञ्जनको हिसाबले तीज पर्वलाई उजागर गर्ने हिसाबले भनौँ न, उमाले भन्न खोजेको कुरा त्यही हो।
हो एकदम
मलाई लाग्छ यो गीत ले साँच्चै नै अघि मलाई उमाले भनेको शब्द साह्रै मन पर्यो है मिना, जसरी हामी आफ्नै दिदीबहिनी नभए तापनि संसारभरि छरेर बस्ने दिदीबहिनीहरू यसरी तीज मनाउनुहोस्, साँच्चै नै तीजको आभास हुन्छ तपाईँहरूलाई।
एकदम।
र यो गीतलाई डिरेक्सन कमल आदरणीय वरिष्ठ नृत्य निर्देशक होइन डिरेक्टर कमल राईले गर्नुभएको छ।
कमल राई,
यो मानेमा पनि हामी एकदमै
क्यामेरा श्रीपा
लकी।
खुसी मान्नुपर्छ, लकी मान्नुपर्छ।
लकी सम्झेका छौँ, किनकि यो अवसर चाहिँ उमाले नै जुराइदिएको। Thank you so much lovely.
कति मिठो। Thank you.
अनि अब यता हाम्रो
तिनजनाको दोस्ती जुन छ नि, कहिलेदेखि कहाँबाट कसरी सुरुवात
हजुर एकदम लामो छ मन्जु र मेरो होइन, फ्ल्यासब्याक भन्ने मन्जु त आफै मजाले भन्छस् कि मिलाएर
त्यस्तो फ्ल्यासब्याकमा चाहिँ अलि नजाउँ कि फेरि लामै होला होइन।
लामै
यो चाहिँ वास्तवमा उमा मलाई यस्तो लाग्छ, यो एउटा मेरो हिसाबले है ऊ इन्डस्ट्रीमा एउटा बोल्ड केटीको रूपमा मैले लिन्छु उसलाई होइन। हरेक कुरामा एकदम स्ट्रङ छ, गरेपछि गर्नै पर्छ उसलाई, एकदम काइन्ड अफ जिद्दी पनि छ ऊ होइन। कति ठाउँमा त मलाई लाग्छ उसले आफूले भनेको कुरा नभएर त्यो विषय त्यो माहौललाई बिगारेको माहौल पनि मैले देखिराखेको छु। यो अर्थमा कि पोजिटिभ माहौल ल्याएर मैले चाहिँ एउटा प्रोग्राम हामी मुम्बईमा 2013मा मुम्बई गएको थियौँ सँगै, त्यति बेला हाम्रो लगभग एक हप्ताको 10 दिनको बसाइ थियो, तर एकदमै नजिकको बसाइ, एकदमै पहिलेदेखिका चिनजानका दिदीबहिनी जस्तो हिसाबले त्यो सम्बन्धलाई 2013मा भेट भयो।
मम्मीमा 15 दिन जस्तो
तर हुनसक्छ नर्मल्ली हामीले वर्षमा 3-4 पटक पनि भेट्दैनौँ होला, तर जुन भेटाइ देखिन्छ तपाईँहरूको माझमा त्यो चाहिँ यति सौहार्दपूर्ण, यति आत्मीयता देख्नुहुन्छ कि खासै हामी भेट हुँदैनौँ।
भेट्दैनौ,
तपाईँहरूले भने जस्तो जति बेला पनि भेट्ने त्यो चाहिँ छैन, तर जतिखेर भेट्छौँ नि हामी एकदमै पहिल्यैदेखि भेटेको स्पेसल हुन्छ।
छैन, भेट्छौँ, स्पेसल हुन्छ त्यो, एउटा स्पेसल हुन्छ त्यो दिन चाहिँ।
उमासँगकै त्यो खालको सम्बन्ध, त्यो खालको पहिल्यैदेखिको नाता हो। मेरो मिनासँग पनि अब कार्यक्रमको सिलसिलामा विभिन्न ठाउँमा म एउटा एमसीको हिसाबले जाँदाखेरि, गायिकाको हिसाबले जाँदा थुप्रै ठाउँमा मिनालाई भेट भयो र मिनाको व्यवहार यति राम्रो छ साँच्चै नै मैले अगाडि मात्रै होइन हरेक मान्छेहरूसँग साथीहरूसँग भेट हुँदा पनि बोल्ने गर्छु। यति भर्सटाइल कलाकार होइन, इन्डस्ट्रीमा तपाईँहरूले पनि भेट्नु भएको छ, कुनै उसँग एटिट्युड भन्ने कुनै पनि छैन, यति सरल छ, यति व्यवहारिक छ। र मलाई लाग्छ मिना अब उसले गाएको कुन गीत हिट छैन भन्नुहोस् न, ठमेल बजार, काले दाई, रूपै मोहनी, थुप्रै गीतहरू हिट छन्, तर जति हिट गीतहरू छ नि मान्छे चाहिँ अझ हिट भएको छैन के।
हिट बनाउनुपर्छ।
उग्र उमा अनि उग्र मन्जुको बिचमा तपाईँ सरल मिना कसरी जोडिनु भयो?
म पनि उग्रै हुन्छु उहाँहरूको छेउमा त फेरि।
You know Dipen, म एउटा कुरा भन्छु कि होइन, दिपेन, पूजा, यहाँ मिडियामा भएको सबै साथीले सुन्नुहोस्, मिना त्यति कुल छैन है, बाई the way मैले नजिकबाट भोगेको छु उसलाई।
एकदम छुच्ची छ, हामीलाई पुरा गाली गर्छ, एकदम गाली गर्छ
महाछुच्ची हो छुच्ची छु,
ऊ
होइन,
एकदमै छुच्ची छु।
यति चुजी छ, यति चुजी छ, उसलाई कति ठाउँमा माहौल मिलाउनु पर्छ।
एकदम
मिना यसो मिनु यस्तो होइन है, यसो नगर है भन्नुपर्छ। ए my God मिना हेर
हेर्दाखेरि पनि सोझी हो, एकदम छुच्ची छ, एकदम बोल्ड छ, एकदम बोल्ड छ,
हो यो चाहिँ म मान्छु
छुच्चो चाहिँ कहिले
एकदम
एकदमै।
देखाउनु भएको छ उहाँले त्यो सेयर गर्नु?
छैन। हामीले चाहिँ होइन, हामीले चाहिँ एउटा के यसो हामी तिनजना साथीले चाहिँ एउटा प्रमिस के गरेको छौँ भने कसैको पनि गलत कमी कमजोरीलाई निकालौँ।
अस्तिको छुच्चो भनिदिनु न एकचोटि।
जस्तो मिनाको केही नराम्रो बानी, मिनाको नराम्रो बानी छ भने हामी भनौँ उसलाई, त्यो यो सुधार है पाउँदैनस् भने हाम्रोमा डिल भइसकेको छ।
तर रिसाउन पाउँदैनस्।
मेरो पनि कुनै कमजोरी हुनसक्छ, त्यसमा दुईजना साथीले मलाई भन्नुपर्छ कि तेरो यो नराम्रो बानी यसलाई सुधार भन्ने। जस्तो मन्जुलाई त्यो हाम्रोमा छ र हामी एकअर्कालाई गाइड गर्छौँ कि, अनि त्यसले गर्दाखेरि धेरै चिजहरू चेन्ज भइरहेको छ हाम्रोमा। साथीहरू
सबैमा कमजोरी त सबैमा हुन्छ, तर अब त्यस्तो खालको एकअर्कालाई असर गर्ने खालको कमजोरी भन्दा पनि हामीले एकअर्कालाई सुधार्दै लैजान्छौँ र त्यो कुरालाई परिपूर्ति गरिराखेका छौँ।
मन्जुजी तपाईँको टेक आइसकेको छ, अहिले चाहिँ तपाईँ गइदिनुहोस्, किनभने तपाईँको इन्ट्रोडक्सन
ए
होइन, एकछिन जानु पाइन्छ।
होइन।
जस्तो अब तिनजनाले सँगै सहकार्य गर्नु भएको छ, दुईजना एकदम चलेको गायिका, एकजना एकदम चलेको कलाकार, एकअर्काको पारिश्रमिक कसरी मिलाउनु भएको छ यो गीतमा भनिदिनु न।
पारिश्रमको कुरा साथी साथीभाइ सुन्नुहोस्, होइन सुन्नुहोस्, यस्तो कोअपरेट गर्नु भनेको ठुलो कुरा।
कला देखाउँछ नि।
जस्तो म बोल
मलाई थाहा छ, म बोल्छु। पारिश्रमिक उमाले हामीलाई यति दिएको छ कि तिमीले त्यो श्रममा तुलनै गर्न सक्दैनौ।
सक्दैनौ।
यो कसले दिन्छ? यति ठुलो पारिश्रमिक कसले दिन सक्छ? ताकि हामीले लाखौँ पैसा लिएर पनि पुरा हुन सक्दैन, त्यो पारिश्रमिक उसले दिएको छ हामीलाई।
वा सुन्नु भयो त,
त्यसैले यसको मोलै नै छैन भनेपछि
प्लिज तिमी जाऊ, तिम्रो टेक।
ठिक छ, मेरो यो कडा एन्सरको साथमा मलाई बिदाई गर्दै हुनुहुन्छ, धन्यवाद।
अब बोल्ने मान्छे गइहाल्यो, अब हामीलाई
गइहाल्यो।
कन्टिन्यू गरौँ अलिकति।
अब हामी दुईजना हो त्यही त भनेको।
दुईजनालाई टेन्सन होला
ओ my God, हाम्रो त साथी गइहाल्यो, हामी दुईजना चेप्ने भयो।
अब सबै यता उमाजीले बोल्नुहुन्छ।
हो नि हजुर, मन्जु गयो
र अघि नै उग्र भनिसकेको छ होइन, उग्र मन्जुको विदाई सँगसँगै अब अलिकति सरल मिनाले भन्नुहुन्छ, तपाईँ मिडियासँग किन यति धेरै टाढा हुनुहुन्छ?
हजुर।
मिडियासँग टाढा त होइन, अब बोलाएको ठाउँमा गइरहेको हुन्छु, अब बोलाएको ठाउँमा त म गइ नै रहेको हुन्छु होइन।
अब खोइ के कारणले यस्तो भइरहेछ, जसले पनि मिडियाबाट टाढा हुनुहुन्छ, तपाईँ चाहिँ चिनिनु भएको छैन बाहिर, जति गीत हिट छ त्यति मान्छे हिट हुनुहुन्न भन्नुहुन्छ। मलाई एक हिसाबले त्यो एउटा पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ राम्रै कुरा पनि हो जस्तो लाग्छ, सजिलो पनि हुन्छ, सबै कुरा कम्फोर्टेबल हुन्छ, जस्तो जे कामको लागि बाहिर हिँड्नुलाई, खानुलाई। तर एउटा हिसाबले हेर्दा चाहिँ फेरि ओहो यत्रो गीत हिट भइसक्यो मान्छे चिन्दैन भन्ने कुरा धेरै ठाउँमा त्यही हुन्छ। हिजो अस्ति भर्खरै यहाँ कान्तिपुरको एकजना दाई भेट्यौँ हामीले, नवराज वाग्ले दाई। उहाँले भन्नु, उहाँसँग मजाले बस्यो, दोहोरी गाउने बहिनी भनेर सोचिराख्नु भएको रहेछ। उहाँले खुस्रुक्क मन्जु दिदीलाई भन्दै हुनुहुन्थ्यो, उहाँ त दोहोरी गाउने पो भनिरहेको थिएँ त मैले भन्नुभयो क्या उहाँले। अनि पछि गीत भनेपछि कसरी यस्तो भयो, उहाँ जस्तो मान्छेलाई चाहिँ अब हामीले चाहिँ गर्नुपर्छ केही भन्ने कुरा गर्नुभयो उहाँले होइन। अब यो कसरी यस्तो भयो मलाई पनि थाहा छैन।
यो आफैभित्रको केही कमजोरी हो जस्तो लाग्छ तपाईँलाई? त्यो फिल गर्नुभएको छ होला?
त्यस्तो खासै खै अब मैले गर्नुपर्ने के हो, प्रोग्राममा म गइ नै रहेको हुन्छु बोलाएको ठाउँमा होइन। अब मिडियाले पनि मलाई इन्टरभ्यूको लागि बोलाउँदा म जहाँ पनि पुगेकै हुन्छु होइन। अब त्यसपछि के गर्नुपर्छ मलाई थाहा भएन।
उहाँहरूको सजेसन लिउँ न त।
तपाईँ यति धेरै मिडिया फ्रेन्डली हुनुहुन्छ होइन, मिडियासँग यति धेरै नजिक हुनुहुन्छ, मिनाजी मिडियामा नआउनुको कारण वा उहाँको व्यक्तिगत चर्चा नहुनुको कारण के हो?
एकदम। अब यस्तो हो, अब मिना आफै पनि कस्तो भने उसले मैले काम गरेको छु, प्रोड्युसरको हिसाबले अलिकति म भन्न चाहन्छु। कस्तो भने एउटा गायिकाले गाइसकिसकेपछि प्रोड्युसरले पब्लिसिटी गरिदिएर हामी हिट हुन्छौँ भन्ने एउटा सोच राखेको हुन्छ। तर मिनाले एज अ म अब कामको हिसाबले गर्दाखेरि उसले त्यो सोच राखेको के अब मेरो फिल्म हिट भइहाल्छ, अब म मेरो गाना हिट गरिरहेको छ र मेरो आवश्यकता छैन भन्ने सोच्यो होला सायद होइन। त्यो भएको जस्तो लाग्छ। हामीले मिनालाई गाइड गर्छौँ, तिमी त आज त नेपालमा सबभन्दा राम्रो टप सिङ्गर हुने टाइपको सिङ्गर है हाम्रो लागि होइन, देशभरको लागि हो, नेपालीको लागि हो। तर ऊ अलिकति पछि कसरी परेको छ, अब हामीले त अब गाइड गरिरहेको छौँ आइज गर भनेर, उसले गरि पनि रहेको छ, कोसिस पनि छ। तर अब त्यो चाहिँ अब मैले पनि उसलाई गाइड गर्न सकेको छैन सल्लाह।
के सल्लाह दिनुहुन्छ आज यहाँबाट?
कुनै प्रोजेक्टमा इन्भल्भ हुँदै गर्दाखेरि तपाईँको कारणले कति फिल्महरू हिट भएको छन्, तपाईँको कारणले कति गीतहरू हिट भएको छन्, त्यो जसले त्यो प्रोजेक्ट गर्यो त्यो प्रोजेक्ट गर्ने मान्छेको व्यवस्था पनि हो तपाईँमाथि, किनभने गीत गाउनु भयो सक्यो भन्ने
त्यस्तो पनि होइन, उहाँहरूले मलाई गीत गाउन दिनुभयो, त्यो मेरो लागि सौभाग्य हो होइन। जस्तो जो ठमेल बजार मेरो ठाउँमा आइपुग्नु भनेको मेरो पनि एउटा मेरो लागि पनि ठुलो कुरा हो। अब उहाँहरूले भनेको किनभने अब मुभीमा म सिङ्गरलाई लगेर नचाउने कुरा भएन होइन। मलाई जहाँसम्म लाग्छ म अलिकति मुभीको गीतबाट हिट भएको भएर पनि अलिकति बढी चाहिँ पछाडि परेको हो कि जस्तो लाग्छ। एक हिसाबले गीत हिट हुन्छ, फेस चाहिँ अब अगाडि आउँदैन, स्क्रिनमा चाहिँ अब नाच्ने मोडल हिट हुन्छ त्यो हिसाबले। र मैले चाहिँ अझै अब एल्बमहरू जस्तो भिडियोहरू गर्नुपर्छ जस्तो लाग्छ अगाडि आउनलाई। थोरै यो पनि कमजोरी होला मेरो।
अब भिडियोहरूमा देखिने थालनी गर्नुभयो तिज गीतबाट बिस्तारै पहिला।
हजुर हजुर हजुर, तिजको त मैले पहिला पनि दुईवटा गीत गरिसकेँ, अनि अरू पनि अब एक दुईवटा गरेको छु, तर आफ्नो सोलो भनौँ न, आफ्नो गीतमा चाहिँ
यो चाहिँ कति नम्बरमा पर्छ?
यो तिज गीतको 3 नम्बर, 3-4 नम्बर पर्छ क्या। हजुर,
म एउटा मन्जु के भन्छ मिनाको बारेमा एउटा भन्छु है। यो गानाको कुरा आउँदाखेरि मिना हामी बसिरहेको हुन्छ, उसले जुन प्रकारको गीत हामीलाई सुनाउँछ नि, मलाई जोस आयो कि यो फिल्म यो गाना तिज गर्नुको लागि। अनि उसकै लागि जुन प्रकारले उसले मलाई गाएर सुनाएको छ, उसलाई इन्डस्ट्रीमा आइटम सङ्ग्स मात्रै उसले राम्रो गाउने गर्छ भनेको छ, त्यो भ्रम हो प्रोड्युसरको। उहाँले साँच्चीकै गाना गाउनुभयो भने, सुफी गानाहरू सुन्नुभयो भने, उहाँले गाएको सुन्नुभयो भने हामी नै दङ्गै पर्छौँ। र मैले मिनालाई डेलिकेट एउटा गाना गरिसकेको छु, उसलाई थाहा छ, उसलाई मैले dummy पनि पठाइसकेको छु, त्यो छिट्टै हामी सुटिङ गर्दैछौँ।
thank you dear,
एकदमै राम्रो गाउँछ उसले, सुफीमा पनि गाउँछ, उसले जुनै प्रकारको गाना पनि उसले गाउन सक्छ, यो मेरो विश्वास हो। किनभने उसले गाइ पनि सकेको छ, रेकर्डिङ हुँदैछ पनि। जुन प्रकारको उसमा ट्यालेन्ट छ, त्यो ट्यालेन्टलाई हामी सपोर्ट गरेर हामीले मिडियासम्म, हामीले पब्लिकसम्म हामीले पनि कोसिस गरिरहेका छौँ र निकाल्छौँ पनि हामी। कम समय लाग्ला होइन, तर हामी छिट्टै निकाल्छौँ उसलाई।
thank you dear, thank you.
okay, अब आजको गीत लगभग छायाङ्कन पनि सकिएको छ, छायाङ्कन अनुभव सँगसँगै दर्शकलाई
हजुर, अब यो तिजको गाना त मैले गाएको होइन, मिनाबाट सुनौँ। यो गाना चाहिँ कस्तो गाएको छ के छ उसलाई नै थाहा छ। अब
सबैभन्दा अब तिजमा हाम्रो धेरै जस्तो तिज गीतमा चाहिँ पहिला पहिलाको गीतहरूमा चाहिँ त्यही दुखेसो पोख्ने, यस्तो भयो, नन्दले यस्तो गर्यो, सासूले यस्तो गर्यो भन्ने खालको गीतहरू धेरै हुने गर्थ्यो। अब अहिले चाहिँ यो चेन्ज हुँदै आएको छ। मैले नै अगाडि गाएको गीतहरू पनि जस्तो सासूले तिजमा जान दिनु भएन, साडी दिनु भएन टाइपको गीतहरू धेरै छ होइन। अब अहिले चाहिँ तिजै आयो तिजै आयो, सुन दिदी बहिनी जान्छ हाम्रो उमेर भन्ने गीत छ यो चाहिँ। हामी नाच्नुपर्छ, रमाउनुपर्छ, लाइफ यही नै हो, अगाडि बढ्नुपर्छ। जस्तो लेडिजले छोरी मान्छेले चाहिँ अर्को छोरी मान्छेको लागि चाहिँ अगाडि बढ्नको लागि भनिरहेछ। जस्तो पहिला पहिला भने छोरी मान्छेले नै भनौँ न, फर इक्जाम्पल बुहारीले सासूको कुरा काट्नेमै तिजको गीत बन्थ्यो होइन। अब किनभने वर्ष दिनमा एकचोटि माइत जान पाउँथ्यो त्यो बेला, अनि आमाहरूसँग गएर के भन्दा सासूले यसो गर्यो, नन्दले यसो गर्यो भन्ने धेरै त्यस्तो खालको गीतहरू हुन्थ्यो। अब अहिले चाहिँ एकअर्कालाई प्रोत्साहन गर्ने होइन, एकदमै सपोर्ट गर्ने यस्तो खालको गीतहरू छ।
सपोर्ट छ।
र यो गीत पनि एकदमै रमाइलो गीत बनेको छ, मन्जु दिदी र मैले गाएको छौँ। अब त्यही हो, सुनेर प्रतिक्रिया दिनुहोला। म पनि अलिकति फोक फ्लेभरमा आउँदैछु।
बर्गर पिज्जाबाट सुनाइदिउँ न, किनभने हाम्रो थेगो बर्गर पिज्जा छ नि त।
तिजै आयो तिजै आयो सुन दिदी बहिनी, ढल्की जान्छ हाम्रो उमेर। यस्तै छ। Thank you.
हस्, मैले चाहिँ अब दर्शकहरूलाई के भन्छु नि, मैले फर्स्टचोटि यो तिज गीत बनाएको छु। मलाई दर्शकको पनि सपोर्ट चाहिन्छ, मलाई मिडियाको पनि सपोर्ट चाहिन्छ। यो हाम्रो बर्गर पिज्जा भनेर हामी सायद छोड्छौँ होला, बर्गर पिज्जालाई माया गरिदिनुहोस् है। मिना, मन्जु अनि उमालाई धेरै माया गरेर एकदमै सपोर्ट गरिदिनुहोस्, यही भन्न चाहन्छु। र तपाईँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद, तपाईँहरू आइदिनु भयो होइन। क्यानाडा नेपाललाई हेर्नुहोस् है र सर्च गर्नुहोस्, उहाँहरूको भ्युज बढाइदिनुहोस्।
इन्टु नेपाल
Inter Nepal,
Canada Nepal, intro Nepal लगायत तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यसरी हामी यसरी सुटिङ भएको ठाउँमा तपाईँहरू आएर यसरी हाम्रो केही कुरा भन्ने मौका दिनुभएकोमा thank you so much.
All the best अनि
thank you.
Thank you.
Happy Teej पनि।
A happy Teej है।
Happy Teej, happy Teej.
र तिजमा हुँदैछ हामी, मलाई के भइरहेको छ नि, मेरो त्यहाँ सर्च छ भन्ने दिमागमा पसिरहेको छ, वेदर यस्तो छ भने चाहिँ
ओके, अन्त्यमा जाँदा जाँदै तिजको केही प्लानिङ गर्नुभएको छ दुईजना तिनजना मिलेर यसपालिको लागि?
हामीले गर्दैछौँ योपालि एकदमै तिज राम्रो मनाउने, काहीँ एउटा सेलिब्रेट गरौँ होइन, सबैलाई बोलाउँ, रमाइलो गरौँ भन्ने चाहिँ एउटा कन्सेप्ट राखेको छौँ। हामी गर्छौँ पनि, तिज रमाइलो हो। तिजको गाना आइसक्यो, तिज पनि रमाइलो एकदम गर्छौँ र तपाईँहरूलाई पनि इन्भाइट गर्छौँ है त्यो दिन चाहिँ।
Thank you so much.
Thank you, thank you.
Okay, thank you.